दर्शक महानुभाव, यति बेला म यो धरानतिरको यो जिरो पोइन्टमा आइपुगेको छु र धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ चढ्ने गाडी यति बेला डेङ्गुबाट सङ्क्रमित भएका बिरामीहरूलाई चाहिँ उपचार केन्द्रसम्म पुर्याउने काम चाहिँ यति बेला यो गाडीले गरिरहेको छ र यहाँ एउटा बिरामी यहाँ भेटिएको छ। हामी यति बेला यस स्थानमा आइपुगेका छौँ।
उठ्नु उठ्नु, घर जाने अब लौ न। उहाँको भाषा बोलमा चाहिँ बिपीमा थुप्रो मान्छे भेला भएको हुन्छ नि त। अनि अब कसै पुलिसलाई पनि त्यो भाषा जान्दछन्, त्यहाँ आउने बिरामीले पनि जान्दछन्। घर चाहिँ कङ्कालिनी मन्दिर छेउमा भने जस्तो अघि
के छ सत्य भाइ, यो पछिल्लो समय चाहिँ मेयर साहबले चाहिँ यो गाडीलाई चाहिँ होइन डेङ्गुबाट सङ्क्रमित भएका बिरामीहरूलाई चाहिँ लानको लागि प्रयोग गरिरहनु भएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
अब यो चाहिँ एकदमै राम्रो र एउटा शुभ सङ्केत हो नि। अब राज्यको सम्पत्ति, राज्यको जनताको करबाट तिरेको जो राज्यको सम्पत्ति हो जनताको लागि नै हो भनेपछि यस्तो हुनुपर्छ कि जस्तो अब यो गाडी उहाँले मेरो हिसाबले त प्रायः चढ्नु हुँदैन।
टक्का पनि छ।
टक्का यहाँ छ, यसमा छ टक्का।
टक्का यहाँ छ, टक्का त्यहाँ।
यहाँ भित्र।
उसमा पनि छ अरे, हेऱ्यो मेरो।
होइन, अर्को।
त्यहाँ देखाइदिनु, टक्का देखाइदिनु त, टक्का देखाइदिनु। कुन चाहिँमा छ अब? पैसा, पैसा।
पैसा, पैसा।
ए।
यहाँ छ टक्का। खै टक्का? ए, यहाँ टक्का यहाँ छ। सर, दर्शक महानुभाव, यति बेला हामी यो ठ्याक्कै यो इमर्जेन्सी वार्डमा यति बेला हामी आइपुगेका छौँ। अब कसरी हामीले यो दिदीलाई चाहिँ उपचार गर्न सक्छौँ, के कसरी अगाडि जाने? अब
यो यहाँ हाम्रो सामाजिक सुरक्षा, यहाँ हाम्रो चाहिँ प्रहरी इलाका प्रहरी कार्यालयबाट पठाइएको टिम छ।
हजुर हजुर हजुर
उहाँहरूबाट चाहिँ अहिलेसम्म धरान नगरपालिकालाई सहयोग गरिराख्नु भएको छ।
हजुर
जो चाहिँ धरान नगरपालिकामा चाहिँ सहाराविहीन भेटिएका व्यक्तिहरूलाई चाहिँ हामी रेस्क्यु गरेर ल्याउँछौँ र उहाँहरू।
बिरामीलाई लिएर गइरहनु भएको छ यहाँ।
मेयर भयो भने त यो गाडी चढ्नु पाउँछ कि के?
ल है ल, बल गर्नुपर्छ है, बल गर्नुपर्छ।
गुरुजी, शङ्कर सर, हामी कहाँ जाँदैछौँ खास?
हजुर सर, हामी अहिले डेङ्गुको बिरामीलाई चाहिँ सेवा दिने अब हाम्रो मेयर साहबले जुन कुरा बोल्नु भएको छ नि,
हजुर हजुर। ए, उहाँले स्ट्याटसमा लेख्नु भएको थियो नि, मैले चढ्ने गाडी चाहिँ डेङ्गु जोबाट सङ्क्रमित हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूको लागि सेवामा
हजुर हजुर, उहाँलाई दिनु हजुर बिरामी जानु नसक्ने अवस्था हुन्छ नि, आर्थिक कमजोरी भएको त्यसै अब होइन,
छ भनेर। हजुर।
इमर्जेन्सीमा पनि अप्ठ्यारो।
इमर्जेन्सी अप्ठ्यारोमा परेकोहरूलाई चाहिँ हामीले सेवा दिँदैछौँ सर।
ए, आज पहिलो हो कि यो भन्दा अगाडि पनि दिइसक्नु भयो?
अहिले जाँदैछौँ लिनलाई। अहिले होइन सर, अघि एकजनालाई पुऱ्याएँ, उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो 16को, नाम चाहिँ उहाँको ठ्याक्कै के थियो यहाँ मैले टिपेर राखेको छु, के सुवेदी पो छ, सूर्य सुवेदी होला।
हजुर। ए ए ए
अब अहिले चाहिँ हामी जाँदैछौँ, हाम्रो सिर्जना नेपाल हुनुहुन्छ नि कार्यपालिका सदस्य, उहाँको खै को हो है, उहाँले फोन गर्नुभएको थियो र उहाँकै थ्रुबाट जाँदैछ।
हजुर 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 हजुर।
जस तपाईँ अब ड्युटीभरि स्ट्यान्ड बाईमा बस्ने तपाईँको काम अहिले?
म त अब 24 घन्टा जस्तै हो सर,
है
ए
राति पनि उठेर कुदिहाल्नु पऱ्यो होइन, कुद्नै पऱ्यो।
हो, कस्तो लाग्छ त? दुःख लाग्छ कि तपाईँलाई?
होइन, एकदम खुसी लाग्छ सर। अब यो सेवा नै धर्म हो भन्छु म चाहिँ होइन।
हजुर हजुर
अब सेवा गर्नु आखिर हामी त सेलरी पनि पाइरहेका छौँ, त्यसमा प्लस अब यसरी सेवा पनि गर्नु पाइरहेका छौँ होइन।
हजुर हजुर हजुर
अनि उहाँहरूसँगको पनि हाम्रो रिलेसन राम्रो हुन्छ नि त, नजिक हुन्छ।
हजुर हजुर
अब यो भाइले चाहिँ यसरी पुऱ्याइदिनु भएको थियो, यो दाइले यसरी पुऱ्याइदिनु भएको थियो भन्ने हुन्छ होइन त।
हजुर हजुर
यो मेरो साहबले राम्रो असर दिनुभएको छ क्या मलाई, मान्छेसँग चिन्ने बुझ्ने होइन, मान्छेसँग नजिक हुने हो कि होइन भन्नु सर, मलाई त
हो, हजुर हजुर
हो, बिरामीलाई एक प्रकारले सहयोग उद्धार
त्यसो लाग्छ है। सहयोग उद्धार हो त।
हजुर हजुर।
ठुलो कुरा हो यो,
हजुर,
भनेपछि यो दोस्रो आज
धर्म पनि भयो।
यो दोस्रो हुँदैछ सर दाइ।
यो कहिलेदेखि सुरु भयो खास? मेयर साहबले त हिजो नै लागू गर्नुभयो होला।
यो हिजोदेखि सर, हिजोदेखि हो, हिजो चाहिँ आएन फोन चाहिँ धेरै ठाउँबाट आए, तर अब यो बाहिरबाट धेरै आइरहेछ सर।
हजुर हजुर
कतारबाट पनि आएको थियो आज बिहान, उहाँको बिरामी चाहिँ यहाँ 19मा रहेछ।
हजुर
मैले कुरा पनि गरेँ, उहाँको नम्बर मागेर मैले कुरा गरेँ। उहाँले चाहिँ म टेम्पोमै जान्छु, मेरो अलि टाइम लाग्छ भन्नु, होइन म अब आइहाल्छु, त्यस्तो तपाईँलाई अप्ठ्यारो त्यस्तो केही छ भने म आउँछु भन्दाखेरि होइन म फ्यामिलीसँग जान्छु बिस्तारै भन्नुभयो।
अघि जस्तै हस्पिटलमा गएर पनि मैले कुरा गरेँ कि उहाँ चेक गर्नु गएँ भन्नुभयो, अनि हस्पिटलमा त्यहाँनिर भेट्छु होला भनेर फोन गरेको, तर उहाँ चाहिँ अब 3 दिन नभए चाहिँ 72 घन्टा नभइकन डेङ्गुको चाहिँ चेक नहुँदो रहेछ।
हजुर हजुर हजुर। ए हजुर हजुर, हो 72 घन्टा चाहिँ क्रस गरेको हुनुपर्छ।
अनि उहाँलाई चाहिँ हिजोदेखि मात्रै रहेछ, अनि उहाँ वापस जानुभएछ होइन।
हजुर
जस्तै अघि मसँग जानुभएकोलाई चाहिँ मैले चेक गराएर पनि होइन, मैले पर्खेर उहाँको रिपोर्टहरू अब भरे 4 बजी आउँछ अरे, उहाँलाई फेरि अब त्यो रिपोर्टको लागि चाहिँ अब 4 बजीसम्म पर्खिने मैले कुरो आएन।
हजुर, आएन।
अनि उहाँ अब ठिकै हुनुहुन्थ्यो, त्यस्तो स्ट्रेस हुनुहुन्न थियो नि त।
हजुर हजुर।
अनि त्यसपछि मैले उहाँलाई फेरि घरमा पुर्याएर फर्केँ अफिस।
ए घर पुर्याएर फेरि फर्किनु भयो।
फेरि अहिले अफिस आएपछि एकछिन बसेँ, फेरि एउटा फोन आयो, उहाँ अब यतै कता भन्नुभएको छ है,
हजुर हजुर। ए हामी पुग्न पुग्न लाग्यो होइन त अब।
पुग्नै लाग्यौँ सर। अब
0 पोइन्ट है, अब हामी 0 पोइन्ट पुगिरहेको
दर्शक महानुभाव, यति बेला हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ चढ्ने गाडीमा ठ्याक्कै हामी छौँ र उहाँले चाहिँ हिजैदेखि खुलासा गर्नुभएको छ कि आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, मैले चढ्ने गाडी चाहिँ डेङ्गुबाट चाहिँ बिरामी हुनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि सेवा प्रदायक छ भनेर भन्नुभएको छ। र हिजो चाहिँ बिरामी उहाँले भनेअनुसार चाहिँ हिजो चाहिँ बिरामीहरू आएनन् सम्पर्कमा, आजदेखि चाहिँ आउनु भएको छ।
नमस्ते म्याम, हजुर म 0 पोइन्ट ट्याक्कै 0 पोइन्ट आइपुगेँ हजुर। कहाँनिर हजुर? म 0 पोइन्टदेखि तलतिर घुमेर झरौँ। ए यहाँ हस्, म आएँ, घुमेर आएँ। हस्।
ल दर्शक महानुभाव, यति बेला हामी यहाँ 0 पोइन्टबाट रिटर्न ब्याक भइरहेका छौँ। दर्शक महानुभाव, यति बेला म यो धरानतिरको यो 0 पोइन्टमा आइपुगेको छु र धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ चढ्ने गाडी यति बेला डेङ्गुबाट सङ्क्रमित भएका बिरामीहरूलाई चाहिँ उपचार केन्द्रसम्म पुर्याउने काम चाहिँ यति बेला यो गाडीले गरिरहेको छ। र यहाँ एउटा बिरामी यहाँ भेटिएको छ। यो बिरामी चाहिँ 5 दिन अगाडिदेखि चाहिँ यो माठ अगाडि चाहिँ उहाँहरू बसिरहनु भएको, उहाँ बस्नु भएको रहेछ र यो बिरामीलाई चाहिँ यति बेला उपचार केन्द्रसम्म पुर्याउनको लागि हामी यति बेला यस स्थानमा आइपुगेका छौँ।
यो उहाँको ठेगाना पत्ता लगाउनुपर्छ नि त,
उठ्नु उठ्नु, घर जाने अब लौनु। उहाँको भाषा बोल्नमा चाहिँ बिपीमा थुप्रो मान्छे भेला भएको हुन्छ नि त। अनि अब कसै पुलिसलाई पनि त्यो भाषा जान्दछन्, त्यहाँ आउने बिरामीले पनि जान्दछन्। घर चाहिँ कङ्कालिनी मन्दिर छेउमा भने जस्तो अघि बोल्नु भएको छ। अब हामीलाई भाषामा अलिक समस्या छ उहाँको। मैथिली भाषा बोल्नुहुन्छ।
ए
अनि त्यो
उठ्नु अहिले उठ्नुहुन्छ, उठ्नु ल, अब जाने, घर जाने, घर जाने ल।
घरि बुढाले मलाई छोडेको, यहाँ ल्याएर छोडेको भन्छन् होइन। हिजो यहाँ बहिनीहरूको भनाइअनुसार हिजोसम्म राम्रो खाना पनि खाएको, आज चाहिँ अब त्यो डेङ्गु भयो होला, अब यसरी बाहिर खुल्ला सुत्दाखेरि मच्छरले खायो होला होइन, के भयो अनि आज
होइन, चप्पलै त्यस्तो रहेछ, उल्टो उल्टै हो चप्पल।
उल्टै उल्टो हो त। अनि त्यही भएर त्यो क्याम्पमै भयो भने चाहिँ अलिकति भाषा पनि बुझ्छ, कोही न कोही त्यो भाषा बुझ्ने मान्छे आएको हुन्छ नि त्यहाँ होइन। पसिना अघि दबाई खुवाएको थियो, अलिक पसिना आएको, सिटामल खुवाएको थियो, त्यसले पसिना अलिकति काटिरहेको
कहाँ राख्ने? आउनु त
सङ्घर्ष कहाँ राख्ने हो?
पछाडि यो सुत्नेमा राख्ने।
अहिले यो बेबारिस अवस्थामा 5 दिन अगाडिदेखि यो माटको अगाडि रहेको यी तराईमा बसोबास गर्नुहुने समुदायको हामी यहाँ देख्न सक्छौँ।
बल नभएको त
के छ सत्य भाइ, यो पछिल्लो समय चाहिँ मेयर साहबले चाहिँ यो गाडीलाई चाहिँ होइन डेङ्गुबाट सङ्क्रमित भएका बिरामीहरूलाई चाहिँ लानको लागि प्रयोग गरिरहनु भएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
अब यो चाहिँ एकदमै राम्रो र एउटा शुभ सङ्केत हो नि। अब राज्यको सम्पत्ति, राज्यको जनताको करबाट तिरेको जो राज्यको सम्पत्ति हो, जनताको लागि नै हो भनेपछि यस्तो हुनुपर्छ कि जस्तो अब यो गाडी उहाँले मेरो हिसाबले त प्रायः चढ्नु हुँदैन, जस्तो टाढो टाढो जाने बेला मात्रै चढ्नुहुन्छ, तर धरानभरि उहाँ बाइकमै हिँड्नुहुन्छ। त्यसरी अब यो डेङ्गुको बिरामीको लागि स्पेसल उहाँले गर्नुभएको छ, एकदमै राम्रो कुरा। र यो अब यो मलाई चाहिँ के लाग्छ भने राज्यले पनि अब हरेक गाउँपालिका हरेक नगरमा प्रदेश सरकारले चाहिँ कम्तीमा पनि देशको हालत हेरेर चाहिँ अब गर्नुपर्छ कि। जस्तो अब स्कर्पियो छ नि, स्कर्पियो कम्फोर्टेबल हुन्छ कि, तर मन्त्रीहरू मैले के मन्त्रीहरूलाई के देख्छु भने प्राडोमा चढ्छ, टोयोटा हाइलेक्स त्यत्रो महँगो महँगो अब होइन गाडीहरू चढ्छ क्या। त्यो चाहिँ अब मैले चाहिँ यही तपाईँहरूको मिडिया मार्फत रिक्वेस्ट गर्न चाहन्छु भने त्यसलाई चाहिँ अलिक कन्ट्रोल गर्नु सकिन्छ क्या हामीले।
म एकछिन पछाडि फेरि लिन्छु म। उहाँको कपडाहरू रहेछ यो।
भिजेर ल। हजुर, टका यहीँ छ, यहीँ छ, यहीँ छ,
टक्का पनि छ, टक्का यहाँ छ, यसमा छ टक्का, टक्का यहाँ छ, टक्का त्यहाँ
यहाँ भित्र।
उसमा पनि छ अरे। हेऱ्यो मेरो त्यहाँ देखाइदिनु, टक्का देखाइदिनु त, टक्का देखाइदिनु।
त्यो होइन, अर्को फोहोर।
कुन चाहिँमा छ अब? पैसा पैसा
ए ए यहाँ छ,
पैसा पैसा
ए
ए यहाँ छ टक्का, खै टक्का?
ए यहाँ छ, ए यहाँ छ, यहाँनिर छ,
ए यहाँ टक्का यहाँ छ।
हेर्नु है,
बिरामी
बिरामी थियो, बिरामी।
भयो होइन?
यो नगरपालिकाको
अलिकति यो बुढा अलिक ठेलिदिनु।
बिरामीलाई यसरी
यहाँ भरे अलिकति सर्नु ल पछाडि।
हस्पिटल पुऱ्याउने काम हुँदैछ।
हामी पछि
अझै पनि उसको चाहिने चिजहरू छ यहाँ।
यो पनि लाने भन्छ त,
के यो पनि लाने कुरा गरे।
लाने भन्छ।
जस्तो तपाईँको अरू छिमेकीमा डेङ्गुको छ भने फोन गर्ने, उसले सक्दैन भने असहाय छ भने पुऱ्याइदिन्छ डेङ्गुको बेडहरू।
अलिकति सर्नु ल, अलिक
अब
ल दर्शक महानुभाव,
के हुन्छ भने
दिदी यता हेर्नु, यता।
क्या नाम है,
नाम के हो तपाईँको? नाम के हो?
क्या नाम है, क्या नाम?
घर कता?
पसिना पसिना भइरहेछ,
पश्चिम। पसिनै पसिना भइरहेछ है।
पसिनै पसिना भइरहेछ। बिरामी थियो, अहिले औषधि दिएको रहेछ होइन।
अहिले उसलाई बिपीमै गर्दा
अँ ठिक हो, त्यो औषधि भएपछि त्यस्तो हो।
औषधिले चाहिँ अलिकति उ गरे होला क्या।
हजुर, छोड्दै होला
बिरामी रहेछ, हिँड्न सकिरहेछ।
तर तकडा त तकडै छ यतिको। हामीले कस्तो किरा परेको मान्छे त उठाएको।
क्या नाम है तुम्हारा? क्या नाम है? नाम? दर्शक महानुभाव, यो जिरो पोइन्टमा एकजना दिदी हुनुहुँदो रहेछ। उहाँ बिरामी भएर चाहिँ 5 दिन अगाडिदेखि त्यो माटो अगाडि चाहिँ बस्नु भएको रहेछ। हिजोसम्म चाहिँ खाना खाँदै हुनुहुन्थ्यो अरे र आजदेखि चाहिँ खाना पनि खान नसक्ने स्थिति भइसकेपछि कार्यपालिका सदस्य श्रीजना नेपाल उहाँले चाहिँ मेयर साहबले पछिल्लो समय चाहिँ डेङ्गु सङ्क्रमित भएका बिरामीहरूलाई चाहिँ उपचार केन्द्रसम्म पुर्याउनको लागि चाहिँ उहाँले चाहिँ यो गाडीलाई चाहिँ त्यो प्रयोजनमा चाहिँ यति बेला राख्नु भएको बेला चाहिँ ठ्याक्कै उहाँले फोन गरिसकेपछि हाम्रा गुरु शङ्करमान तामाङ उहाँलाई यति बेला उहाँ तुरुन्तै त्यस स्थानबाट बिरामीलाई लिएर हामी कहाँ जान्छौँ खास?
अहिले सर बिपी नै जाउँ भन्नुभयो उहाँले होइन, मेयर साहबले भन्नुभएको चाहिँ यतै थियो, त्यहाँ लैजाउँ भनेको।
बिपी।
फेरि श्रीजना म्यामले भन्नुहुन्छ उता लगेर पुलिसको के रिपोर्ट गरेर कता पुलिसले खोज्छन् के अरे उहाँको नाम ठेगाना भन्ने कुरा गर्नुभयो क्या।
हजुर हजुर।
मैले चाहिँ भनेको यतै उसमा लैजाउँ, यतै चेक गरौँ होइन, अनि त्यसपछि रिफर गर्ने भए पनि उता रिफर गर्छन् भने मान्नु भएन।
भनेपछि बिरामी चाहिँ बिरामी नै हुनुहुँदो रहेछ उहाँ होइन।
बिरामी हजुर।
अब डेङ्गु चेक गर्ने भन्दा पनि उहाँलाई चाहिँ अब पहिलो कुरा त उहाँको आफ्नो आफन्तहरू यहाँ छैनन्। पहिला पहिलो आफ्नो उपचार गर्ने, त्यस पछाडि आफ्नो आफन्तहरूलाई चाहिँ भेटाउनु पर्ने स्थिति आयो नि त, पुलिस रिपोर्ट के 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 गरेर। यसरी अहिले चाहिँ बेवारिसी अवस्थामा रहेको उहाँ दिदीलाई चाहिँ हामीले घोपा क्याम्पतिरतर्फ चाहिँ लिएर जाँदैछौँ। र विशेष गरेर यो डेङ्गुसँग सम्बन्धित भन्दा पनि बेवारिसी हुनुहुँदो रहेछ। कार्यपालिका सदस्य श्रीजना नेपाल उहाँको भनाइअनुसार चाहिँ हामी घोपा क्याम्पमा लान्छौँ। त्यस पछाडि त्यहाँनिर पुलिस रिपोर्ट हुले सुले के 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 हुन्छ होला। र खास मेयर साहबले चाहिँ डेङ्गुबाट सङ्क्रमित भएका बिरामीहरूलाई मात्रै सेवा प्रदायक हुने हिसाबले यो गाडीलाई चाहिँ प्रयोग गर्नु भन्नु बाह्र छ नि त।
हजुर सर।
अनि हामीले फेरि अब लाने भनेको चाहिँ छाता चौक सभागृह, जहाँ जहाँ हाम्रो यो निःशुल्क उपचार केन्द्र सञ्चालन भइरहेको छ, 13मा पनि लान सकियो।
13को अब 13 नम्बर वार्डमै छन् होइन, 8को 8मै छन् होइन। अब
जो चाहिँ अशक्ता छ होइन, आर्थिक स्थिति अशक्ता छ, टेम्पो चढेर चाहिँ त्यो निःशुल्क उपचार केन्द्रसम्म पुग्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ विशेष गरेर यो गाडी चाहिँ प्रयोग हुनेछ। फाइनली दर्शक महानुभाव, यति बेला हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो आकस्मिक कक्षामा यति बेला हामी आइपुगेका छौँ र बिरामीहरूको चाप पनि धेरै नै छ होला भन्ने लाग्छ मलाई। यो आकस्मिक कक्षामा सधैँ हुने नै गर्दछ। सरी दर्शक महानुभाव, यति बेला हामी यो ठ्याक्कै यो इमर्जेन्सी वार्डमा यति बेला हामी आइपुगेका छौँ। अब के गर्ने? र यो बेवारिसी अवस्थामा रहेको बिरामीलाई यति बेला हामीले यो इमर्जेन्सी वार्डमा ल्याइपुर्याएका छौँ। तर यहाँनिर अब कसले हेर्ने, कसले उपचार गर्ने भन्ने कुरा चाहिँ यहाँ दुविधा भएको छ। यति बेला कार्यपालिका सदस्य श्रीजना नेपालले यति बेला यो बिरामीलाई स्ट्रेचरमा राखिरहनु भएको छ। एक्सक्युज मी म्याम, अब कसरी हामीले यो दिदीलाई चाहिँ उपचार गर्न सक्छौँ, के कसरी अगाडि जाने अब?
यो यहाँ हाम्रो सामाजिक सुरक्षा सर, म यहाँ आइपुगेँ। यहाँ हाम्रो चाहिँ प्रहरी इलाका प्रहरी कार्यालयबाट खटाइएको टिम छ।
हजुर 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 हजुर
उहाँहरूबाट चाहिँ अहिलेसम्म धरान नगरपालिकालाई सहयोग गरिराख्नु भएको छ।
हजुर
जो चाहिँ धरान नगरपालिकामा चाहिँ सहाराविहीन भेटिएका व्यक्तिहरूलाई चाहिँ हामी रेस्क्यु गरेर ल्याउँछौँ र उहाँहरूको सहायताबाट उपचार गर्ने गरेको छ।
हजुर हजुर
भित्रको उपचार चाहिँ यहीँ बिपीले नै निःशुल्क गर्ने गर्नुभएको छ अहिले, निःशुल्क गर्ने।
हजुर। ए, निःशुल्क छ। यो 5 दिनदेखि नै त्यो ठाउँमा चाहिँ रहेको भन्ने कुरा
सुन्नमा मैले त्यो आयो, मलाई अघि समाचार आएछ, म पुगेको।
तुरुन्त तपाईँ पुगेर चाहिँ
हजुर हजुर
यहाँसम्म ल्याउनु।
हजुर।
हस् हस् हस्। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो श्रीजना नेपाल, जसले चाहिँ यति बेला बिरामीलाई लिएर गइरहनु भएको छ यहाँ।